नेपालका सडकमा हालैका दिनहरूमा देखिएका विद्युतीय सवारी साधनको अन्तर्राष्ट्रिय चर्चा बढ्दै गएको छ। अन्तर्राष्ट्रिय मिडियाहरूमा नेपालमा कसरी इभी इलेक्ट्रिक भेहिकल बढ्दो छ भन्ने विषयमा लगातार समाचार प्रकाशित हुन थालेका छन्। कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले नेपालमा इभीको क्रान्तिलाई भारतले गरेको नाकाबन्दीको कारक भनेका छन्। नेपालले 2072मा संविधान जारी गरी लगत्तै भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। नेपालमा भारतले नाकाबन्दी लगाएपछि पेट्रोलको मूल्य 500 रुपैयाँसम्म बिक्री भएको थियो, त्यो पनि अवैध मार्गबाट भित्राएर। त्यसपछि नेपालमा विद्युतीय सवारी साधनलाई सरकारले पनि प्राथमिकतामा राख्दै ग्राहकहरूलाई सहुलियत दिएको समाचारमा जनाइएको छ। अप्रिल 4, 2025 काठमाडौँ डेडलाइनमा पिट प्याटिसनले the गार्जियनमा "Leading the Charge: How a Drive for Electric Vehicle is Cleaning Up Nepal" शीर्षमा समाचार लेखेका छन्। उनको समाचारले नेपालमा विद्युतीय गाडीले प्रदूषण घटाउन योगदान गरिरहेको उल्लेख गरिएको छ। समाचारमा नेपालमा गत वर्ष आयात गरिएका चारपाङ्ग्रे सार्वजनिक सवारी साधनहरू कार र मिनी बस मध्ये 70% भन्दा बढी विद्युतीय भएको उल्लेख गर्दै यो संख्या विश्वकै सबैभन्दा उच्च बताएको छ। यसले नेपालमा विद्युतीय सवारी साधनहरूको प्रयोगमा उल्लेखनीय वृद्धि भएको भन्दै सन् 2020-21मा केवल 250वटा विद्युतीय सवारी साधनहरू आयात भएकोमा 2023-24मा यो संख्या बढेर 13,000 भन्दा बढी भएको तथ्याङ्क प्रस्तुत गरिएको छ।